मोबाइल फोनबाट सेयर मार्केटको टेक्निकल एनालाइसिस चार्ट स्टडी गर्ने सिरिजको आज हामीहरू डे 2 मा रहेका छौँ। मैले तपाईहरुलाई डे 1 मै भनेको थिएँ कि डे 2 मा हामीहरूले चार्टमा भएका विभिन्न टुल्सहरूको बारेमा बुझ्नेछौँ। सो म यहाँनिर ढिला नगरिकन सिधै भिडियोतर्फ लाग्न चाहन्छु। डे 1 मा मैले एकदमै बेसिक कुराहरू समेटेको छु। जो साथीहरू सेयर मार्केटको टेक्निकल नलेज सम्बन्धी जिरो लेभलमा हुनुहुन्छ उहाँहरूले पनि बुझ्न सक्नुहोस् भन्ने उद्देश्यले मैले डे 1 को भिडियो बनाएको थिएँ। डे 1 को भिडियो त्यति इम्पोर्टेन्ट त छैन, तर पनि यदि तपाईँहरू सेयर मार्केटको टेक्निकल एनालाइसिसमा जिरो लेभलमा हुनुहुन्छ भने तपाईँहरूलाई त्यो भिडियो पनि इम्पोर्टेन्ट हुनेछ। यदि तपाईँहरूले त्यो भिडियोलाई हेर्नुभएको छैन भने तपाईँहरूले सुरुमा त्यो भिडियोलाई हेर्नुहोला। आजको यस भिडियोमा हामीहरूले यो नेप्से अल्फा चार्टको वाई एक्सिसको लेफ्ट साइडमा भएका विभिन्न टुल्सहरूको बारेमा बुझ्नेछौँ। यहाँनिर टुल्सहरू त म्याक्सिमम रहेका छन्, यीमध्ये हामीहरूलाई बढी युज हुने टुल्सलाई हामीहरूले विशेष फोकस गरेर एक्सप्लेन गर्नेछौँ भने अन्य टुल्सहरूको बारेमा हामीहरूले सर्फेस लेभलमा बुझ्नेछौँ। जस्तो कि मैले यहाँनिर सुरुमा 1 नम्बरबाटै सुरु गर्न चाहेँ। नम्बर 1 मा तपाईँहरूले एउटा प्लस जस्तो सिम्बल देखिरहनु भएको छ, जुन टुल्सको नाम हो क्रसर। जसरी हामीहरूले कम्प्युटरमा माउसको क्रसरलाई यताउता तलमाथि लगेर आफूले चाहेको ठाउँमा सिलेक्ट गर्न सक्छौँ, सेम त्यसरी नै तपाईहरुले यो क्रसरलाई पनि दायाँ बायाँ तलमाथि गरेर आफूले चाहेको ठाउँमा सिलेक्ट गर्न सक्नुहुनेछ। जसका लागि तपाईहरुले यो क्रसरवाला प्लसको अप्सनमा क्लिक गर्नुहोला। जब तपाईहरुले यहाँनिर यो क्रसरको अप्सनमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईहरुलाई यहाँनिर आउन त चारवटा अप्सन आउँछन्। यीमध्ये हामीहरूलाई युज हुने भनेको सुरुको यो क्रसको अप्सन हो। यो अप्सनले हामीहरूको क्रसर क्रस अथवा प्लस जस्तो सिम्बोलमा देखिन्छ। सो तपाईहरुले यहाँनिर अलवेज यो क्रसको अप्सनलाई सिलेक्ट गरेर राख्नुहोला। यति गर्ने बित्तिकै हामीहरूको क्रसर अब इनेबल भइसकेको हुन्छ। अब हामीहरूले यहाँनिर जुनसुकै टुलको युज गर्दा पनि हामीहरूको क्रसर क्रस अप्सनमा आउँछ, जुन कुरा हामीहरूले अब यो दोस्रो टुल्स युज गर्दाखेरि क्लियर बुझ्नेछौँ। अब यो दोस्रो नम्बरको टुल्सको कुरा गर्ने हो भने यो टुल्सको नाम हो ट्रेन्ड लाइन टुल्स। हामीहरूले यस टुल्सबाट विभिन्न किसिमका ट्रेन्ड लाइनहरू खिच्न सक्नेछौँ। जस्तो कि पछि हामीहरूले कुनै पनि कम्पनीको टेक्निकल एनालाइसिस गर्नु पर्यो भने हामीहरूले विभिन्न किसिमका लाइनहरू खिच्नुपर्ने हुन्छ। जुन लाइन कहाँबाट खिच्ने भन्दा यही ट्रेन्ड लाइनको अप्सनबाट खिच्ने हो। जस्तो कि तपाईहरुले यहाँनिर यो ट्रेन्ड लाइनको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको सामु यहाँनिर विभिन्न किसिमका ट्रेन्ड लाइनहरू आउने गर्दछन्। तर यीमध्ये हामीहरूलाई सबै ट्रेन्ड लाइन काम लाग्दैनन्। हामीहरूले जुन जुन बढी युज गर्छौँ त्यही ट्रेन्ड लाइनको बारेमा मात्रै हामीहरूले यहाँनिर डिस्कस गर्नेछौँ। त्योभन्दा पहिला तपाईहरुले यहाँनिर देखिसक्नु भएको छ कि जब हामीहरूले यो ट्रेन्ड लाइनको अप्सनमा क्लिक गर्यौँ त्यसपछि हामीहरूको चार्टमा अटोमेटिकल्ली क्रसर इनेबल भएको छ। यहाँनिर क्रस सिम्बोलमा एउटा क्रसर देखिएको छ। अब तपाईहरुले यो क्रसरलाई दायाँ बायाँ तल माथि जहाँ पनि लैजान सक्नुहुनेछ। जस्तो कि मैले यो क्रसरलाई यता यता लगेर यो सबैभन्दा ठुलोवाला क्यान्डललाई सिलेक्ट गरेँ। अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो क्रसरको भर्टिकल लाइनले तल एक्स एक्सिसमा डेट देखाएको छ भने होरिजेन्टल लाइनले वाई एक्सिसमा मार्केटको भ्यालु देखाएको छ। यो क्यान्डल मार्च 29 को रहेछ। तपाईहरुले जुन क्यान्डललाई सिलेक्ट गर्नुहुनेछ त्यो क्यान्डलको डिटेल चार्टको टपमा पनि देखिनेछ। जस्तो कि यो दिन मार्केट 2958.78 मा ओपन भएको रहेछ भने डे हाईमा 2958.79 मात्रै पुगेको रहेछ। यसको मतलब यो दिन मार्केट जम्मा 0.01 अङ्कले मात्रै बढेको रहेछ। त्यसैगरी त्यो दिन लोमा भने 2872.59 सम्म पुगेको रहेछ। भनेपछि अन्तिममा आएर यो दिन मार्केट 2879.11 मा आएर क्लोज भएको रहेछ। यसरी तपाईहरुले क्रसरले जुन क्यान्डललाई सिलेक्ट गर्नुहुनेछ त्यो क्यान्डलको डिटेल तपाईहरुले चार्टको टपमा पनि देख्नुहुनेछ। यसरी मैले यहाँनिर एकदमै सानो सानो कुराहरूलाई पनि डिटेलमा भनिरहेको छु। मलाई लाग्छ जो साथीहरू एकदमै नयाँ हुनुहुन्छ उहाँहरूले पनि बुझिरहनु भएको छ होला। यो क्रसरको बारेमा बुझिसकेपछि अब हामीहरू फेरि ट्रेन्ड लाइनतर्फ नै फर्क्यौँ। हामीहरूले यो ट्रेन्ड लाइनमा क्लिक गर्ने बित्तिकै यहाँनिर विभिन्न किसिमका लाइनहरू आउँछन्। यी लाइनहरूमध्ये हामीहरूलाई सबैभन्दा बढी युज हुने भनेको यो 1 नम्बरमा भएको ट्रेन्ड लाइन बढी युज हुन्छ भने त्यसपछि हामीहरूलाई होरिजेन्टल लाइन पनि एकदमै बढी युज भइरहेको हुन्छ। योभन्दा बाहेक पछि तपाईहरुले बुझ्दै जानुभयो भने आफ्नो आवश्यकता अनुसार अरू विभिन्न लाइनहरूलाई पनि युज गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामीहरूले यो दुईवटा लाइनको बारेमा अलि डिटेलमा बुझ्नेछौँ।
जस्तो कि तपाईहरुले यहाँनिर ट्रेन्ड लाइन खिच्नु पर्यो भने तपाईहरु सुरुमा यो ट्रेन्ड लाइन टुलभित्र आएर यो ट्रेन्ड लाइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै तपाईहरुको चार्टमा अटोमेटिकली क्रसर आइहाल्छ। अब तपाईहरुले यो क्रसरलाई यताउता सारेर जुन ठाउँबाट ट्रेन्ड लाइन खिच्न चाहनुहुन्छ त्यही ठाउँमा क्रसर राख्नुहोला। जस्तो कि मैले यहाँनिर यो क्रसरलाई लगेर ठ्याक्कै यहाँनिर राखेँ। यसरी तपाईहरुले चाहेको ठाउँमा क्रसरलाई राख्नुहोला। त्यसपछि भने तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा एकचोटि ट्याप गर्नुहोला अथवा मोबाइलको स्क्रिनमा एकचोटि छुनुहोला। यति गर्ने बित्तिकै तपाईहरुको ट्रेन्ड लाइनको स्टार्टिङ पोइन्ट स्टार्ट हुन्छ। अब तपाईहरुले यो क्रसरलाई सार्दै सार्दै जुन ठाउँसम्म ट्रेन्ड लाइन खिच्न चाहनुहुन्छ त्यही ठाउँसम्म पुर्याउनुहोला र त्यो ठाउँमा राख्नुहोला। जब तपाईहरुले क्रसर त्यो ठाउँमा राख्नुहुन्छ फेरि त्यहाँनिर पनि तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा एकचोटि ट्याप गर्नुहोला। यति गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा ट्रेन्ड लाइन खिचिनेछ। यो एकदमै सजिलो छ, तर सुरु सुरुमा मोबाइलमा गर्न अलिकति गाह्रो हुनसक्छ। केही पनि छैन, तपाईहरुले जुन ठाउँबाट ट्रेन्ड लाइन खिच्न चाहनुहुन्छ क्रसरलाई त्यो ठाउँमा राख्नुहोस्। त्यसपछि मोबाइलको स्क्रिनमा एकचोटि ट्याप गर्नुहोस् र अब फेरि क्रसरलाई तानेर जुन ठाउँसम्म ट्रेन्ड लाइन खिच्न चाहनुहुन्छ त्यो ठाउँमा लगेर राख्नुहोस्। फेरि मोबाइलको स्क्रिनमा एकचोटि ट्याप गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईको मोबाइलमा ट्रेन्ड लाइन खिचिनेछ। जब तपाईहरुले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुहुनेछ त्यसपछि तपाईहरुलाई यो काम इजी लाग्नेछ। यसरी जब तपाईहरुले ट्रेन्ड लाइन खिच्नुहुनेछ त्यसपछि तपाईहरुलाई यहाँनिर फेरि एउटा छुट्टै बक्स ओपन हुनेछ, जुन बक्समा यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्। यस अप्सनबाट तपाईहरुले आफ्नो ट्रेन्ड लाइनलाई कस्टमाइज गर्न सक्नुहुनेछ। जस्तो कि यो बक्समा भएको सबैभन्दा पहिलो अप्सनबाट तपाईहरुले आफ्नो ट्रेन्ड लाइनको कलर चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले एउटा भन्दा बढी ट्रेन्ड लाइन खिच्नुभयो भने तपाईहरुलाई ट्रेन्ड लाइनमा कन्फ्युज नहोस् भन्नका लागि तपाईहरुले आफ्नो ट्रेन्ड लाइनको छुट्टै छुट्टै कलर राख्न सक्नुहुनेछ। जस्तो कि म यहाँनिर दुई तिनवटा ट्रेन्ड लाइन खिचेर देखाउँछु। यो मेरो पहिलो ट्रेन्ड लाइन भयो। त्यसै गरी मैले यहाँनिर अर्को पनि ट्रेन्ड लाइन खिचेँ र मैले यहाँनिर फेरि अर्को तेस्रो पनि ट्रेन्ड लाइन खिचेँ। अब तपाईहरुले यी तिनटै ट्रेन्ड लाइनको छुट्टै छुट्टै कलर राख्न सक्नुहुनेछ, जसका लागि तपाईहरु यो बक्सको पहिलो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुलाई यहाँनिर विभिन्न कलर आउँछन्। तपाईहरुलाई जुन कलर राख्न मन लाग्छ त्यही कलरमा सिलेक्ट गर्ने बित्तिकै तपाईहरुको ट्रेन्ड लाइनको कलर चेन्ज हुनेछ। अब यसै गरी यो दोस्रो नम्बरबाट तपाईहरुले आफ्नो ट्रेन्ड लाइनको थिकनेस चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले आफ्नो ट्रेन्ड लाइनलाई मोटो पनि बनाउन सक्नुहुनेछ भने पातलो पनि बनाउन सक्नुहुनेछ। जस्तो कि अहिले यो ट्रेन्ड लाइनको थिकनेस 2 पिक्सल रहेको छ। अब यदि तपाईहरु यसको थिकनेस बढाउन चाहनुहुन्छ भने तपाईहरुले 3 पिक्सल गरिदिनु होला र यदि तपाईहरु यसको थिकनेस घटाउन चाहनुहुन्छ भने तपाईहरुले 1 पिक्सल गरिदिनु होला। यसरी तपाईहरुले आफ्नो ट्रेन्ड लाइनको थिकनेस चेन्ज गर्न सक्नुहुनेछ। मोबाइलमा काम गर्न सजिलो होस् भन्नका लागि हामीहरूले 1 पिक्सलमा राख्नेछौँ। त्यसै गरी यो तेस्रो नम्बरबाट तपाईहरुले आफ्नो ट्रेन्ड लाइन कस्तो किसिमको खिच्न चाहनुहुन्छ तपाईहरुले त्यस्तै किसिमको बनाउन सक्नुहुनेछ। जस्तो यदि तपाईहरु ड्यास लाइन राख्न चाहनुहुन्छ भने तपाईहरुले ड्यासलाई सिलेक्ट गर्नुहोला। यदि तपाईहरु डट लाइन राख्न चाहनुहुन्छ भने तपाईहरुले डटेड लाइनलाई सिलेक्ट गर्नुहोला। बट हामीहरूलाई सजिलो भनेको ट्रेन्ड लाइन नै हुन्छ, सो हामीहरूले ट्रेन्ड लाइन नै राख्नेछौँ। त्योभन्दा नेक्स्टमा यो डिलिटको अप्सन भइहाल्यो। यदि तपाईहरु ट्रेन्ड लाइनलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ। त्योभन्दा नेक्स्ट यो 3 डटको अप्सन भने फेरि हामीहरूलाई इम्पोर्टेन्ट रहेको छ। जब तपाईहरुले यो 3 डटमा क्लिक गर्नुहुन्छ त्यसपछि फेरि तपाईहरुलाई यहाँनिर विभिन्न अप्सन आउँछन्। यीमध्ये सबैभन्दा इम्पोर्टेन्ट अप्सन भनेको यो लकको अप्सन हो। जब तपाईहरुले आफ्नो ट्रेन्ड लाइन खिचिसक्नुहुन्छ त्यसपछि ट्रेन्ड लाइन यताउता मुभ नगरोस् भन्नका लागि तपाईहरुले ट्रेन्ड लाइनलाई लक गर्न सक्नुहुनेछ। जब तपाईहरुले ट्रेन्ड लाइन लक गर्नुहुन्छ त्यसपछि तपाईहरुले अनलक नगरेसम्म ट्रेन्ड लाइनलाई यताउता मुभ गर्न सक्नुहुँदैन, जसले गर्दा तपाईहरुलाई काम गर्न सजिलो हुन्छ। योभन्दा बाहेक तपाईहरुले यहाँबाट ट्रेन्ड लाइनलाई हाइड पनि गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले यहाँनिर यो मोर सेटिङमा क्लिक गर्नुभयो भने तपाईहरुले ट्रेन्ड लाइनलाई एक्सटेन्ड गर्ने अप्सन पनि पाउनुहुनेछ। जस्तो कि तपाईहरुले यहाँनिर ट्रेन्ड लाइन त खिच्नुभयो, अब तपाईहरुले त्यो ट्रेन्ड लाइनलाई अगाडि पछाडि एक्सटेन्ड गरेर लामो बनाउनु पर्यो भने तपाईहरुले यो अप्सनमा आएर लेफ्ट राइट एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। यसका अलावा तपाईहरुले यहाँनिर ट्रेन्ड लाइनको नाम पनि राख्न सक्नुहुनेछ। यदि तपाईहरुले दुईवटा भन्दा बढी ट्रेन्ड लाइन खिच्नुभयो भने तपाईहरुले प्रत्येक ट्रेन्ड लाइनको नाम राख्न सक्नुहुनेछ। योभन्दा बाहेक तपाईहरुले अरू अरू अप्सनहरू पनि बिस्तारै बुझ्दै जानुहुनेछ। अहिलेलाई तपाईहरुले यति बुझ्नुभयो भने काफी हुनेछ। यसरी मैले यहाँनिर अहिले यो बक्समा जे जति कुराहरू बुझाएँ त्यो भनेको सबै ट्रेन्ड लाइनका लागि सेम नै हुन्छ। मैले यहाँनिर डिटेलमा बुझाइसकेपछि अब अरू ट्रेन्ड लाइन खिच्दा यो बुझाइराख्नु पर्ने छैन।
त्योभन्दा बाहेक अरू टुल्स युज गर्दा पनि यो बक्सको म्याक्सिमम कुराहरू सेम नै हुन्छ। अब फेरि ट्रेन्ड लाइनतर्फ फर्किने हो भने यो दोस्रो नम्बरमा रे लाइन रहेको छ। यो रे लाइन भनेको के हो भने तपाईहरुले क्रसरलाई कुनै एउटा ठाउँमा राखेर क्लिक गर्नुभयो भने अब तपाईहरुले लाइनलाई जुन डिरेक्सनमा फर्काउनुहुनेछ त्यो डिरेक्सनमा यो लाइन इन्फिनिटीसम्म पुग्नेछ। नामै रे छ भनेपछि तपाईहरुले जता फर्काउनुहुन्छ त्यो रे इन्फिनिटीसम्म पुग्नेछ। यो लाइन त्यति बढी युज हुँदैन, बट बुझिराख्नुहोस् यो लाइन एकचोटि क्लिक गर्ने बित्तिकै क्रिएट हुन्छ र तपाईहरुले जुन डिरेक्सनमा फर्काउनुहुन्छ अटोमेटिकल्ली यो इन्फिनिटीसम्म पुग्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ इन्फो लाइन। यो लाइन खिच्ने बित्तिकै तपाईहरुले यस लाइनको सम्पूर्ण इन्फर्मेसन पाउनुहुनेछ, जस्तो कि यो लाइन कति डिग्रीको एङ्गलमा रहेको छ, यो लाइनभित्र कतिवटा बार रहेका छन्, यस लाइनको डिस्टेन्स कति छ, यी सम्पूर्ण इन्फर्मेसन पाउनुहुनेछ। बट यो लाइन पनि त्यति धेरै युज हुँदैन। त्यसैगरी अर्को नम्बरमा रहेको छ एक्सटेन्डेड लाइन। यो लाइन पनि रे लाइन जस्तै हो। रे लाइन एकतिर मात्र एक्सटेन्ड हुन्छ भने यो लाइन दुवैतर्फ एक्सटेन्ड हुने गर्दछ। यति फरक हो। तपाईहरुले जुन ठाउँमा राखेर क्लिक गर्नुहुन्छ त्यसपछि यो लाइन दुवैतर्फ एक्सटेन्ड भएर जान्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ ट्रेन्ड एङ्गल लाइन। यो लाइनले विशेष गरेर एङ्गल देखाउने गर्दछ। यो लाइन पनि त्यति धेरै युज हुँदैन। त्यसैगरी अर्को नम्बरमा रहेको छ होरिजेन्टल लाइन। नामैबाट थाहा हुन्छ, तपाईहरुले क्रसरलाई एक ठाउँमा लगेर क्लिक गर्ने बित्तिकै यो लाइन अटोमेटिकल्ली होरिजेन्टल भएर आउँछ। यसले तपाईहरुलाई के फाइदा हुन्छ भने तपाईहरुले अहिलेको सपोर्ट अथवा रेसिस्टेन्स लाइन खिच्नुभयो भने तपाईहरुले यही ठाउँमा योभन्दा पहिला कहिले कहिले सपोर्ट अथवा रेसिस्टेन्स थियो भनेर सजिलै हेर्न सक्नुहुनेछ, जुन कुरा पछि हामीहरू अझ डिटेलमा बुझ्नेछौँ। अहिले तपाईहरु यति बुझ्नुहोस्, यो होरिजेन्टल लाइन पनि हामीहरूका लागि इम्पोर्टेन्ट छ। योभन्दा बाहेक यहाँनिर अरू पनि धेरै लाइनहरू छन्। तपाईहरुले यति जान्नुभयो भने यी अरू लाइनहरू पनि बिस्तारै आफै प्रयोग गर्न सक्नुहुनेछ। अहिलेलाई हामीहरूले यति जान्यौँ भने पुग्नेछ। अब यसै गरी यो टुल्स बारको तेस्रो नम्बरमा रहेको छ फिबोनाची टुल्स। यो फिबोनाची टुल्स भनेको एक किसिमको इन्डिकेटर हो जुन इन्टरमिडिएटलाई अलि बढी युज हुन्छ, बट हामीहरू यहाँनिर बेसिक लेभलमा बुझ्नेछौँ। यो फिबोनाची टुल्सभित्र पनि विभिन्न किसिमका अप्सनहरू रहेका छन्। यीमध्ये हामीहरूलाई बढी युज हुने भनेको सुरुको दुईवटा अप्सन मात्रै हो। जस्तो कि हामीहरूलाई यहाँनिर यो पहिलो अप्सनमा रहेको छ फिबोनाची रिट्रेसमेन्ट टुल। यो टुल्सले हामीहरूलाई के जानकारी दिन्छ भने कुनै पनि ट्रेन्ड कुन लेभलमा पुगेपछि रिट्रेस हुने सम्भावना रहेको छ भन्ने कुराको जानकारी दिन्छ। जस्तो कि मार्केट अप ट्रेन्डमा चलिरहेको छ भने मार्केट सिधै अपको अप अपको अप त हुँदैन। मार्केट भनेको थोरै अप जान्छ र केही करेक्सन हुन्छ, फेरि अप जान्छ, फेरि केही करेक्सन हुन्छ, फेरि अप जान्छ, फेरि केही करेक्सन हुन्छ। यसरी मार्केट जहिले पनि वेभ फर्मेटमा चल्छ। यसरी नै यदि मार्केट डाउन ट्रेन्डमा छ भने पनि मार्केट सिधै झरेको झरे त गर्दैन, मार्केट केही तल झर्छ, फेरि माथि जान खोज्छ, फेरि केही तल झर्छ, फेरि माथि जान खोज्छ। यसरी मार्केट जहिले पनि वेभ फर्मेटमा चलिरहन्छ। यसरी मार्केट अप ट्रेन्ड चलिरहँदाको कुरा गर्ने हो भने मार्केट करेक्सन आउँदाखेरि कुन लेभलसम्म करेक्सन आएर रिट्रेस हुने सम्भावना छ भन्ने कुराको जानकारी यो फिबोनाची रिट्रेसमेन्ट भन्ने टुल्सले दिन्छ। यसरी नै मार्केट डाउन ट्रेन्डमा हुँदाखेरिको कुरा गर्ने हो भने मार्केट ब्याक बाउन्स हुँदाखेरि कुन रेसिस्ट्यान्ट लेभललाई टच गरेर फेरि मार्केट रिट्रेस गर्छ भन्ने कुराको जानकारी यो फिबोनाची रिट्रेसमेन्टले दिन्छ। यो फिबोनाची रिट्रेसमेन्ट लाउनका लागि तपाईहरुलाई दुईवटा पोइन्टको आवश्यकता पर्दछ। एउटा भनेको सुरुमा तपाईहरुले सबैभन्दा सपोर्ट पोइन्टमा पहिलो पोइन्ट राख्नु पर्यो, त्यसपछि तपाईहरुले जुन ठाउँबाट पुल ब्याक भएको छ त्यो ठाउँमा तपाईहरुले दोस्रो पोइन्ट राख्नुभयो भने अब यो मार्केट कुन ठाउँबाट रिट्रेस हुने सम्भावना छ भन्ने कुराको जानकारी यो फिबोनाची रिट्रेसमेन्टले दिन्छ। यो कुरा अहिले हामीहरूलाई बेसिक लेभलमा बुझ्नका लागि अलिकति गाह्रो पनि हुनसक्छ। जब हामीहरूले यसकै डिटेल भिडियो बनाउनेछौँ त्यसपछि हामीहरूले डिटेलमा बुझ्नेछौँ। यसै गरी यो फिबोनाची टुल्सभित्र भएको यो फिबोनाची एक्सटेन्सन पनि हामीहरूका लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो एक्सटेन्सनले हामीहरूलाई हाम्रो टार्गेट सेट गर्नका लागि सहयोग गर्दछ। जस्तो कि कुनै पनि कम्पनी अल टाइम हाईमा चलिरहेको छ अरे, अब तपाईहरुले त्यो कम्पनीको रेसिस्टेन्स लेभल त देख्नु हुँदैन। त्यो बेला तपाईहरुले यो फिबोनाची एक्सटेन्सन लाउनु भयो भने तपाईहरुले आफ्नो टार्गेट सेट गर्न सक्नुहुनेछ। यो एक्सटेन्सन लगाउनका लागि तपाईहरुलाई तीनवटा पोइन्टको आवश्यकता पर्दछ। जस्तो कि इलियट वेभको कुरा गर्ने हो भने तपाईहरुले वेभ 2, 3 र 4 मा यो एक्सटेन्सनलाई लगाउनु भयो भने यस एक्सटेन्सनले वेभ 5 देखाउँछ।
जुन वेबको आधारमा तपाईहरुले आफ्नो टार्गेट सेट गर्न सक्नुहुनेछ। अहिलेलाई हामीहरूले योभन्दा डिटेलमा नजाउँ, तपाईहरुले यसरी बुझ्नुहोस्, यो टुल्स हामीहरूका लागि इम्पोर्टेन्ट रहेको छ। अब योभन्दा बाहेक टुल्स बारमा भएको चौथो अप्सनको कुरा गर्ने हो भने यहाँनिर तपाईहरुलाई चार्ट प्याटर्नहरू रहेका छन्। यी अप्सनहरू भने हामीहरूका लागि अहिले इम्पोर्टेन्ट छैनन्, यो भनेको एडभान्स अप्सनहरू हो। जस्तो कि मैले तपाईहरुलाई अहिले भर्खरै पनि भनेको थिएँ, इलाइट वेबको बारेमा पनि यही टुल्सभित्र दिएको छ। यो थ्योरीले हामीहरूलाई के जानकारी दिन्छ भने मार्केट जहिले पनि 5-3 वेब प्याटर्नमा मुभ गरिरहेको हुन्छ। यसको बारेमा पनि हामीहरूले अहिले यहाँनिर बुझ्दैनौँ, पछि हामीहरू यसको डिटेल भिडियो बनाएर बुझौँला। अहिलेलाई हामीहरूलाई यो अलिकति एडभान्स कुरा हो। अब यसै गरी योभन्दा अर्को नम्बरमा यहाँनिर तपाईहरुले आफ्नो पोजिसन सेट गर्नका लागि प्रोजेक्सन टुल पाउनुहुनेछ। तपाईहरुले यो प्रोजेक्सन टुलभित्र पनि विभिन्न किसिमका अप्सनहरू देख्नुहुनेछ। यीमध्ये हामीहरूलाई सबैभन्दा बढी युज हुने भनेको लङ पोजिसनको अप्सन हो। हुन त यो सर्ट पोजिसनको अप्सन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, तर अहिलेसम्म नेप्सेमा सर्ट सेलिङ इन्ट्राडेको अप्सनै आएको छैन, त्यसैले हामीहरूलाई अहिलेलाई यो अप्सन युज हुँदैन। हामीहरूले यहाँबाट युज गर्ने भनेको लङ पोजिसन मात्रै हो। यो लङ पोजिसन भनेको यस्तो टुल्स हो, जब तपाईहरुले कुनै पनि स्टकमा बाई पोजिसन लगेर यो लङ पोजिसन टुल्सलाई सेट गर्नुभयो भने अब तपाईहरुले आफ्नो पोजिसनलाई भिजुअली रूपमा ट्र्याक गर्न सक्नुहुनेछ। यो पोजिसन सेट गर्नका लागि तपाईहरुले स्टकको जुन ठाउँमा बाई गर्नुभएको थियो त्यही ठाउँमा लगेर यो टुल्सलाई सेट गर्नुहोला। जस्तो कि मानौ मैले यो क्यान्डलको बीचतिर बाई गरेको थिएँ रे। अब म लङ पोजिसन सेट गर्नका लागि सबैभन्दा पहिला प्रोजेक्सन टुलमा जान्छु, त्यसपछि यहाँनिर यो लङ पोजिसन भन्ने अप्सनमा क्लिक गर्छु। अब म यो कर्सरलाई ल्याएर जहाँनिर बाई गरेको थिएँ त्यही ठाउँमा राखेर एकचोटि क्लिक गर्छु। यति गर्ने बित्तिकै तपाईहरुको पोजिसन यहाँनिर सेट हुन्छ। अब तपाईहरुले यहाँनिर जुन ठाउँमा बाई गर्नुभएको थियो त्यो ठाउँनिर तपाईहरुलाई होरिजेन्टल लाइन आउँछ भने माथितिर तपाईहरुले ग्रिन स्याडो देख्नुहुन्छ र तलतर्फ रेड स्याडो रहेको छ। यो होरिजेन्टल लाइन भनेको तपाईहरुले बाई गर्नुभएको ठाउँ हो। त्यसैगरी माथिको ग्रिन पार्ट भनेको तपाईहरुको प्रोफिट हुने पार्ट हो भने तलको रेड पार्ट भनेको तपाईहरुको लस हुने पार्ट हो। तपाईहरुले यो ग्रिन पार्ट र रेड पार्टलाई आफ्नो आवश्यकता अनुसार तलमाथि सार्न पनि सक्नुहुनेछ। तपाईहरुले यहाँनिर कति स्टप लस राख्ने, कति प्रोफिट सेट गर्ने भन्ने कुरा तपाईहरुले आफै म्यानुअली सेट गर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँबाट आफ्नो टार्गेट कति रहेको छ, स्टप लस कति छ, तपाईहरुको रिस्क रिवार्ड रेसियो कति रहेको छ, सम्पूर्ण कुराहरू भिजुअली हेर्न सक्नुहुनेछ। जब मार्केट तलमाथि मुभ गर्नेछ त्यही अनुसार तपाईहरुले आफ्नो पोजिसनलाई ट्र्याक गर्न सक्नुहुनेछ, जहाँबाट तपाईहरुको पोजिसन कतातिर जाँदैछ भनेर तपाईहरुले डिटेलमा देख्नुहुनेछ। योभन्दा बाहेक यहाँनिर भएका अरू अप्सनहरू भने त्यति युज हुँदैनन्। यदि तपाईहरुलाई छुट्टै कुनैको बारेमा बुझ्न मन लाग्यो भने तपाईहरुले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। अब यसै गरी योभन्दा बाहेक अर्को अप्सनमा यहाँनिर हामीहरूलाई विभिन्न सेप्सको अप्सन रहेको छ। यो अप्सन एकदमै सजिलो अप्सन हो। तपाईहरुले यहाँबाट आफूले चाहेको सेपलाई युज गर्न सक्नुहुनेछ। यीमध्ये अलिकति बढी युज हुने सेप भनेको रेक्ट्याङ्गल सेप हो। यदि तपाईहरुले कुनै ठाउँमा आफ्नो सपोर्ट जोन अथवा रेजिस्टेन्स जोन खिच्नु पर्यो भने तपाईहरुले यो रेक्ट्याङ्गुलर सेपलाई युज गर्न सक्नुहुनेछ। जस्तो कि मैले तपाईहरुलाई यहाँनिर खिचेर पनि देखाएँ, मानौ यो हाम्रो सपोर्ट जोन हो भने तपाईहरुले यो रेक्ट्याङ्गुलर सेपलाई यहाँनिर सपोर्ट जोनमा यसरी खिच्न सक्नुहुनेछ। योभन्दा बाहेक अरू सेपहरू तपाईहरुले आफ्नो आवश्यकता अनुसार युज गर्नुहोला। त्यसैगरी अर्को अप्सनमा हामीहरूलाई यहाँनिर टेक्स्टको अप्सन रहेको छ। यो पनि एकदमै सजिलो अप्सन भइहाल्यो। तपाईहरुले यहाँनिर कुनै कुरा रेफरेन्स गरेर लेख्नु पर्यो भने तपाईहरुले यो टेक्स्टको अप्सनलाई युज गर्न सक्नुहुनेछ। यो पनि त्यति इम्पोर्टेन्ट छैन, बट तपाईहरुले यहाँनिर केही कुरा लेखेर राख्नु पर्यो भने तपाईहरुले यो टेक्स्टको अप्सनमा आएर यहाँनिर लेख्न सक्नुहुनेछ। अब यसैगरी नेक्स्ट अप्सनमा यहाँनिर हामीहरूलाई स्टिकरको अप्सन रहेको छ। यो पनि त्यति धेरै इम्पोर्टेन्ट त छैन, बट यदि तपाईहरु चाहनुहुन्छ भने तपाईहरुले यहाँ भएको कुनै पनि स्टिकरलाई युज गर्न सक्नुहुनेछ। अब यसैगरी योभन्दा नेक्स्टमा हामीहरूलाई यहाँनिर मेजरमेन्ट टुल रहेको छ। यो टुल्सको प्रयोग गरेर तपाईहरुले यहाँनिर मेजरमेन्ट गर्न सक्नुहुनेछ। जस्तो कि तपाईहरुले यो चार्टभित्र भएको कुनै निश्चित समयको एक्टिभिटिज हेर्न चाहनुहुन्छ भने तपाईहरुले सर यो मेजरमेन्ट टुललाई युज गर्नुभयो भने अब तपाईहरुले यो चार्टभित्र यो समयमा कति क्यान्डल बनेका थिए, कति भोल्युम आएको थियो, यो कति दिनको क्यान्डल हो, यी सम्पूर्ण कुराहरू डिटेलमा देख्नुहुनेछ। सो तपाईहरुले यसरी आफ्नो चार्टको मेजर गर्न सक्नुहुनेछ। यो पनि त्यति इम्पोर्टेन्ट त छैन, बट जानिराखेको राम्रो।
योभन्दा बाहेक यहाँनिर भएका अरू अप्सनहरू त्यति धेरै इम्पोर्टेन्ट त छैनन्, जस्तो कि यो लकको अप्सनबाट तपाईहरुले आफ्नो चार्टलाई लक गर्न सक्नुहुनेछ। त्यसैगरी यो डिलिटको अप्सनबाट तपाईहरुले आफ्नो ड्रोइङ अथवा इन्डिकेटरहरूलाई डिलिट गर्न सक्नुहुनेछ, जुन एकदमै नर्मल कुरा भइहाल्यो। तपाईहरुले यो अप्सनलाई देख्ने बित्तिकै यसको काम के हो भनेर थाहा पाइहाल्नुहुन्छ। अब योभन्दा अर्को अप्सनमा तपाईहरुले यहाँनिर एउटा पेन्सिल जस्तो साइडमा लक भएको टुल्स देख्नुहुन्छ। यो टुल्सको काम के हो भने तपाईहरुले योभन्दा माथिका कुनै पनि टुल्सको युज गरेर काम गरिरहनु भएको छ र तपाईहरुले बारम्बार त्यही टुल्सलाई युज गरिरहनु परेको छ भने यदि तपाईहरुले यो टुल्सलाई प्रयोग गर्नुभयो भने तपाईहरुले त्यही टुल्समा रहिरहेर आफ्नो चार्टमा काम गर्न सक्नुहुनेछ। जस्तो कि तपाईहरुले यहाँनिर ट्रेन्ड लाइनमा गएर यहाँनिर 5-6 वटा ट्रेन्ड लाइन खिच्नु पर्ने छ भने तपाईहरु प्रत्येकचोटि यो ट्रेन्ड लाइनवाला टुलमा आइराख्नु पर्दैन। तपाईहरुले प्रत्येकचोटि ट्रेन्ड लाइनवाला टुलमा नआइकनै ट्रेन्ड लाइन खिच्न सक्नुहुनेछ। यसको मतलब तपाईहरु ट्रेन्ड लाइन भन्ने अप्सनमा स्टे रहनुहुन्छ। यसरी तपाईहरुले बारम्बार ट्रेन्ड लाइन टुलमा गइराख्नु पर्ने झन्झट हुँदैन। यसरी तपाईहरुले यो टुल्सको युज गर्न सक्नुहुन्छ। यति भनिसकेपछि लगभग यो टुल्स बारमा भएका सम्पूर्ण टुल्सहरूको बारेमा मैले तपाईहरुलाई भनिसके जस्तो लाग्छ। यहाँनिर हामीहरूलाई युज हुने टुल्सको बारेमा मैले डिटेलमा पनि भनेको छु र हामीहरूलाई त्यति युज नहुने टुल्सलाई मैले सर्फेस लेभलमा मात्रै भनेको छु। यदि तपाईहरुलाई अझै कुनै कुरामा कन्फ्युज छ भने तपाईहरुले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। हुन त यो चार्टको अझै टप बारमा विभिन्न किसिमका टुल्सहरू रहेका छन्। भिडियो अलरेडी लङ भइसकेको हिसाबले मैले माथिको टुल्सहरूलाई यो भिडियोमा समेटिनँ। हामीहरू यसका लागि छुट्टै फेरि एउटा डिटेल भिडियो बनाउँला। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।